ल वाङमिन सी, तपाईहरु वाङमिन है। वाङमिन सी 제주도 여행은 어땠어요? 제주도에서 뭐 했어요? 저도 다음 휴가 때 가족하고 제주도에 가려고요. 가세요. 정말 아름다웠어요. ल, 왕민 씨, 제주도 여행은 어땠어요? 제주도को भ्रमण कस्तो लाग्यो, कस्तो थियो? 아주 좋았어요. 제주도 चाहिँ एकदमै के थियो त? राम्रो थियो। 제주도 भनेको कोरियामा एकदम ठुलो टापु हो। चारैतिरबाट समुद्र छ र बीचमा एउटा टापु छ जसको नाम 제주도 हो। त्यो एकदमै राम्रो छ। 경치가 좋고 दृश्य राम्रो र 음식 खाना पनि के छ त्यहाँको मिठो छ। 제주도에서 뭐 했어요? 제주도मा गएर के गर्नुभयो? तपाईँ 제주도मा के गर्नुभयो रे? 해수욕장에 갔어요. समुद्री किनारामा गएँ। 해수욕장 भनेको के हो त? समुद्रको किनार। 그리고 한라산 등산도 했어요. अनि एउटा हाल्लासान भन्ने यो पहाड, कोरियाको एकदमै ठुला ठुला पहाडमा एउटा सराक्सान भन्ने छ। सराक्सान, अर्को यो हाल्लासान, अर्को छिरिसान भन्ने छ। यो सराक्सान र हाल्लासान अग्लो पहाड हो, अग्लो अग्लो पहाड हो र छिरिसान भनेको लामो पहाड हो। यो लामो तीनवटा प्रदेशलाई छोएको पहाड हो छिरिसान। सराक्सान र हाल्लासान भनेको अग्लो हो। सराक्सान खाङवन्दोमा छ, यो खाङवन्दो प्रान्तमा छ र हाल्लासान भन्ने चाहिँ छेजुदो प्रान्तमा छ, छेजुदोमा छ है। 저도 म पनि 다음 휴가 때, 휴가 भनेको के हो त? बिदा, ते को बेला, बिदाको बेला खाजो खागो छेजुदोए खारे गयो। परिवारहरूसँग छेजुदोमा जाने विचार छ। 그래요? हो र। 해수욕장하고 한라산에 꼭 가세요. तपाईँ 해수욕장 समुद्री किनारा र हाल्लासानमा अनिवार्य जानुहोस् है। हुन्छ? ल ल ल। अब यो हाल्लासानमा जानलाई ट्रेकिङको बाटो यति राम्रो बनाएको छ, त्यो ट्रेकिङबाट माथि पुग्यो, माथि पुगेपछि टुप्पामा ताल छ। तालले गर्दा पनि एउटा के छ, फेमस छ कि, जस्तै रारा ताल छ नि डाँडा टुप्पामा, हो त्यस्तै छ। अर्को वर्ष जाने है। ल ल ल ल गयो त्यहाँ। त्यो तलतिरको यो जङ्गल फुलै फुल भएर अनि माथि जाने है। यो जुन मूर्ति हो, मान्छे जस्तै छ, यी जस्तै। यो मूर्ति देख्ने बित्तिकै सोच्ने कि यो छेजुदोको प्रतीक हो भनेर। यो देख्ने बित्तिकै बुझ्ने यो छेजुदो हो भनेर क्या। यो अन्त पाइँदैन, छेजुदोमै पाइन्छ। ल वाङमिन सिनोन छेजुदोएस मो एस, ल भन, वाङमिनजीले छेजुदोमा के गर्यो? के गर्यो? हेसुयोक्चाङमा गयो र हाल्लासानमा थुङसान ट्रेकिङ गर्यो। छाया सिनुन ठाउँ युगाए मोसुल हारेको यो। छायाजी चाहिँ अर्को बिदामा के गर्नेछन्? परिवारहरूसँग छेजुदो भ्रमण गर्नेछ। ल ठिक छ। ल यिनीहरू त परेन। ख्यङजु हो यो, ख्यङजु फुलकुक्सा हो बौद्ध विहार। इत्ताका छन्वादुरिल के हो? एकछिनपछि फोन गर्नेछु। कहिले? एकछिनपछि फोन गर्नेछु रे। 여보세요 छायासी 바빠요? बिजी छौ? ने 좀 바빠요. हजुर हजुर, अहिले अलिकति बिजी छु। इत्ताका छन्वादुरिल के हो?
एकछिनपछि फोन गर्नेछु। ल मुनवा युसान रे मेन छङ्बो हेर त, छङ्बो यो किताबमा जति पनि कुराहरू छ म यसलाई चाहिँ छोटो समरी बनाउँछु है। तपाईहरुले यस पुरै च्याप्टरबाट मतलब पुरै छङ्बोबाट बुझ्ने के, यो मुनवा युसानबाट बुझ्ने के। यहाँ तीनवटा ठाउँको नाम दिएको छ जो सांस्कृतिक सम्पदामा सूचीकृत गरिएको छ। तीनवटा ठाउँहरू, त्यो ठाउँ के हो र त्यहाँ के कुराले गर्दा के फेमस छ, के कहाँ हो, के कुराले के फेमस छ, यति जाने हुन्छ क्या। सबभन्दा पहिला चाहिँ सौल, सौल। अब हामी यो सौलको बारेमा बुझ्नु पर्यो। मलाई किताब ल्याउनु। सौल पहिलाको छोसन वंशको छोसन राजाको राजधानी। कसको राजधानी? छोसनको राजधानी हो। छोसन सिदे, ए अब छोसन सिदेको राजधानी भनौँ, सुदो होइन, छोसन सिदे सुदो। एउटा यो बुझ्नु पर्यो, छोसन राजाको राजधानी छ र अनि त्यो छोसन राजाको राजधानी भएपछि राजदरबार पनि होला हैन। राजधानी भएपछि के होला? राजदरबार पनि होला। र यो सौलमा दरबार दुईवटा दरबार फेमस छन्। हुन त दरबारहरू पाँचवटा छन्, पाँच छवटा छन्, तर त्यसमध्ये दुईटा चाहिँ अति फेमस दरबार छन्। एउटा राजा आफै बस्ने हैन, र अर्को राजाले रानीलाई गिफ्ट दिएको मायाको स्वरूप। अब रानीलाई गिफ्ट दिइसके पछाडि कस्तो दरबार दियो होला नि त भन्दा बगैँचै फुलै फुल भएको क्या, फुलै फुलको बगैँचा तिम्रै लागि भनेर दियो होला नि हैन। त्यस्ता राजा थिए। इन्डियामा पनि उ दिएका होइन ताजमहल, नेपालमा के दिए? रानीमहल। रानीमहल दिए। सबैले महलै महल दिँदो रहेछ, हामी के दिने? ल ओके। छोसन सिधेको सुदो भएको सौल, जहाँ दरबारको रूपमा एउटा खेङबोकगुङ र छाङदकगुङ, अर्को के छाङदकगुङ, यो छाङदक भने छाङदकगुङ है, एउटा खेङबोकगुङ र एउटा छाङदकगुङ गुङ भन्ने चाहिँ के हो त दरबारहरू। खुङ्गल, त्यति त्यसमा चाहिँ खुङ्गोलहरू छन्। र यसरी बुझ, छोसन सिधेको राजधानी हो, खेङबोकगुङ र छाङदकगुङ भन्ने दरबार छन्। अब यो किन छन्? किन यसलाई दरबार त छन्, ठिकै छन्, यसलाई मतलब सांस्कृतिक सम्पदामा किन राखियो त भन्ने कुरामा जाउँ। अब जुन यो ख्यङबोकगुङ छ, यो ख्यङबोकगुङ भन्ने छ, राजा आफै बस्ने दरबार, यसमा चाहिँ यस्तो दरबार यस्तो छ कि त्यतिखेरका व्यक्तिहरूले एकदमै बारिक तरिकाले वास्तुकलाहरू भरेको के बुट्टाहरू भरेको दरबार हो, एकदमै राम्रो वास्तु भएको। त्यही भएर यो खेङबोकगुङलाहरू हामीले बुझे पनि नबुझे पनि यसलाई चाहिँ के बुझ्नुपर्छ त भन्दा खन्छुक याङसिक, यसलाई के बुझ्ने? खन्छुक याङसिक। खन्छुक याङसिक भनेको के भयो? वास्तुकला, वास्तुकलाले फेमस। यति बुझ। यो खेङबोकगुङ चाहिँ वास्तुकलाले फेमस र अर्को छाङदकगुङ यो भनेको बगैँचाले गर्दा फेमस, सुन्दर बगैँचा, आरुम दाउन बगैँचा छङवन, यो दुईटा याद गर है। सौल सिधेको के अरे छोसन सिधेको राजधानी, जहाँ चाहिँ खेङबोकगुङ र छाङदकगुङ जस्ता दरबारहरू छन्। अब खेङबोकगुङ दरबार वास्तुकलाले गर्दा साम्प्रदायिक सूचीमा पर्यो। छाङदकगुङ भनेको सुन्दर बगैँचाले गर्दा यो हाम्रो सांस्कृतिक सम्पदामा पर्यो। अर्को जाउँ ख्यङजु, यो भनेको सिल्लाको राजधानी, सिल्लाए सुदो। ख्यङजु के? सिल्लाए सुदो। कोरियामा पनि पहिला धेरै नै राज्यहरू थिए नि त, नेपालमा जस्तो 2200 2400 भनेर पढ्छौँ है हामीले, हो त्यस्तै कोरियामा पनि धेरै नै राजाहरू थिए, धेरै नै राज्यहरू थिए। त्यसमा सौल पर्यो छोसनको, ख्यङजु पर्यो सिल्लाको। र यसमा सिल्लाको सुदो हो र यसमा चाहिँ फुल्ग्यो मुनवाहरू छ। के छ? फुल्ग्यो मुनवा बौद्धिक संस्कृतिहरू रहेको छ। र यहाँ किम्बदन्त दन्त अनुसार अथवा पुरानो त्यो दन्ते कथाहरू अनुसार गौतम बुद्ध गएर तपाईँको ध्यान साधना गरेको ठाउँ पनि हो भनेर चिनिन्छ। र त्यहाँनिर एउटा यस्तो गुफा छ, सगुलाम, त्यो गुफा जहाँ चाहिँ बुद्धले ध्यान गरेर बसेका थिए अरे क्या। र त्यो बुद्ध हिँडेको पाइलाहरू पनि अझै देख्न सकिन्छ अरे होइन। अनि बुद्ध जहाँ ध्यान गरेर बसेका थिए त्यहाँ चाहिँ त्यो सगुलाममा ढुङ्गाको मूर्ति कुदिएको रहेछ यस्तो दामी तरिकाले होइन। त्यो मूर्तिले गर्दा त्यो कहाँ गयो? सांस्कृतिक सम्पदामा गयो। र अनि त्यही नजिकै एउटा बौद्ध विहार छ फुलगुक्सा, फुलगुक्सा ख्यङजुमा। त्यो फुलगुक्सामा बौद्धका स्तूपाहरूले गर्दाखेरि सांस्कृतिक सम्पदामा पर्यो ख्यङजु। ख्यङजु सिल्लाए सुदो हो। अब सौल चाहिँ छोसन सिधेको सुदो हो भने ख्यङजु चाहिँ कसको हो? सिल्लाको सुदो हो। र यहाँ चाहिँ फुलगुक्स के अरे हाम्रो बौद्ध संस्कृति छ जहाँ चाहिँ अब एकदमै फेमस र सांस्कृतिक सम्पदा भनेको के के छन्? फुलगुक्सा र सगुल आम हो, सगुल आम, फुलगुक्सा र सगुलाम छन्। अब यो फुलगुक्सा केले गर्दा सांस्कृतिक सम्पदा र सगुलाम केले गर्दा? फुलगुक्सामा चाहिँ तपाईँको यो तक्का थाप र थापो थाप, तक्का थाप थाप र थापो थाप हो। तक्का थाप भनेको के हो? स्तूपा है, यो दुइटै स्तूपा हो। थापो थाप पनि स्तूपा, थापो थाप। यो थापो थाप भन्ने चाहिँ यस्तो स्तूपा छ, विशेष गरेर त्यसमा चाहिँ खालि ढुङ्गा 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 मात्रै राखेर बनाइएको छ क्या। अनि यो यसलाई 10 वनको सिक्कामा पनि पैसामा पनि राखिएको छ, कोरियाको संस्कृति भनेर मुनुवा भनेर 10को सिक्कामा पनि त्यो थापो थापको चित्र रहेको छ। यो भए बुद्धका स्तूपाहरू, बुद्ध स्तूपाहरूले गर्दा यो फेमस भयो। र अर्को चाहिँ सगुलाम, सगुलाम यो सगुलाम चाहिँ ढुङ्गाले बनाएको जुन बुद्धको मूर्ति हो त्यसले गर्दा खोल्लो मान्दोन फुलसाङ, फुलसाङ भनेको के हो? बुद्धको मूर्ति। त्यो बुद्धको मूर्तिलाई केले बनायो? ढुङ्गाले बनाइयो है। त्यसले गर्दा पनि यो ख्यङजुमा चाहिँ फुल्ग्यो मुनुवा, फुलगुक्सा र सगुलाम। अब फुलगुक्सामा चाहिँ सक्का थाप र थापोता बुद्धको स्तूपा, अनि सगुलाममा चाहिँ ढुङ्गाले बनाएको बुद्धको मूर्ति, यसले गर्दा पनि सांस्कृतिक सम्पदामा पर्यो बुद्धको मूर्तिले गर्दा। र त्यस पछाडि अर्को सांस्कृतिक सम्पदामा परेको एउटा गाउँ छ, गाउँ आन्दोङ भन्ने गाउँ। के भन्ने? आन्दोङ भन्ने। यो आन्दोङ भनेको यस्तो बुझ है, बुझ्नलाई। यो छोसनको खास राजधानी कहाँ हो? सौल। जस्तै मानौ महेन्द्र राजाको राजधानी कहाँ हो? काठमाडौँ। सौल भन्छ महेन्द्रको पालाको कि ल, यहाँ वीरेन्द्र, महेन्द्र, ज्ञानेन्द्र यी सबैको राजधानी कहाँ हो? मानौ काठमाडौँ। र यिनीहरू काठमाडौँमा राज गर्ने, कतै महेन्द्रनगरमा गएर, कतै फलानु ठाउँमा गएर, त्यो महेन्द्रनगर भन्ने यत्तिकै पऱ्यो र महेन्द्र राजा गएर त्यहाँ चाहिँ त्यो उसमा के फार्म हाउसमा गयो जस्तो घुम्न जाने क्या, त्यहाँ सिकार खेल्न जाने, के के गर्न जाने। यो छोसन राजाको राजधानी पनि सौल हो, तर यी चाहिँ पुरा आफ्नो पुरा रिल्याक्स गर्नलाई आन्दोङमा जान्थे, गाउँमा। यो एउटा आन्दोङ भनेको गाउँ हो, छोसन राजा जाने आउने गर्ने गाउँ हो। अब यिनी गएर यहाँ त अब ठुलो ठुलो दरबार बनाए, राम्रो राम्रो दरबार बनाए, यहाँ गएर के गरे त पुराना घरहरू बनाए होइन, पुरै के त्यो फार्म हाउस जस्तो के जङ्गलको आडा मान्छेहरू बस्छ नि रिल्याक्स हुनलाई, यस्तै टक्क जङ्गलको आडामा छ यो गाउँ। त्यहाँ भएर पुरानो घरहरू बनाएर बस्ती मतलब बस्न थाले। अनि त्यही नै राजालाई पछ्याउँदै गरेर मान्छेहरूले पनि सेम त्यस्तै पुरानो घर बनाएर बस्नलाई आन्दोङमा त्यो पुरानो घर राजाको चिनारी हो भनेर अहिलेसम्म भत्काएका छैनन्, अहिले पनि पुरानै घरमा बस्छ। यो हामीलाई राजाले दिएको उपहार हो भनेर के अहिले पनि नयाँ घर कहीँ बनाएका छैनन्, सबै पुरानो छन्थोङ खाओक भन्छ त्यसलाई, परम्परागत घर बनाएर बसेका छन्। र यहाँ गएर जब बस्ती बस्यो अनि त्यो बस्तीलाई यिनले एउटा छुट्टै कल्चर दिए, जसलाई युग्यो मुनुवा भन्छ। छुट्टै कल्चर दिए। के कल्चर दिए भने हेरो, तिमीहरू कसैप्रति नलाऊ, कुनै भगवान्प्रति नलाऊ, कुनै उसप्रति नलाऊ, तिमीहरू सिर्फ लाऊ आफ्नो समाजलाई कसरी राम्रो गर्ने, नैतिकता कसरी बन्ने, शिक्षा कसरी प्रदान गर्ने, कसरी सही राजनीति गर्ने भन्ने त्यो शिक्षा दिन थाले। त्यो शिक्षाको प्रणाली अनुसार अहिले यहाँ चाहिँ युग्यो मुनुवा छ। युग्यो मुनुवा भनेको तपाईँको विशेष गरेर समाज र नैतिकताको संस्कृति हो। यसले मान्छेलाई एकअर्कालाई गर्ने व्यवहारको बारेमा सिकाउँछ होइन। युग्यो मुनुवा, छन्थोङ खावोक, छन्थोङ खावोक भनेको के हो त? पुरानो परम्परागत घर भन्ने छ। र अनि त्यो शिक्षाको हिसाबले पनि एकदमै राम्रो, पुरानो मान्छेहरू छन् नि त, शिक्षा प्रदान गर्नलाई पनि छोसन राजाले त्यहाँ चाहिँ एउटा लाइब्रेरी, निशुल्क लाइब्रेरी बनाइदिनु भयो हो। त्यो लाइब्रेरी हो थोसान सवन, थोसान सवन, थोसान सवन। यो लाइब्रेरी बनाउनु भयो। जुन लाइब्रेरी बनाउनु भएको थियो त्यो घर, त्यो लाइब्रेरी बनेको घर क्या, त्यो पनि पुरानो ढाँचाले बन्यो, पुरानो तरिकाले बन्यो। त्यो अहिले विश्व मतलब साम्प्रदायिक सूचीमा समावेश भयो त्यो लाइब्रेरी पनि। एउटा यो पुरै गाउँ नै साम्प्रदायिक सूचीमा भयो, केले गर्दा? पुरानो घरले गर्दा। र अर्को थोसान सवन भन्ने लाइब्रेरी छ, अध्ययन केन्द्र। त्यो अध्ययन केन्द्र पनि यस्तो तरिकाको डिजाइनमा बनाइयो कि पुरानो तरिकामा, परम्परागत तरिकामा बनाइयो। त्यो पनि के भयो त? यो लाइब्रेरी पनि सांस्कृतिक सम्पदा बन्यो। यसरी यो तिनवटा कुराहरू सर्टकटमा बुझिराख्ने। यो बुझ्यौ भने तिमीलाई यहाँबाट आउने जुनै पनि लङ क्वेसनहरू प्यासेज तिमीलाई गाह्रो हुँदैन। ल अब हेरौँ विस्तारमा। अब समाचार पुरा सुन्नुहोस्। हाङ्गुगे मुनवायुसान कोरियाको सांस्कृतिक सम्पदा, हामीले यो मिनिङ त पढिसकेका छौँ। यक्सा इतिहास, खुङबुआन समृद्ध भरपुर, खुङ्गोरी दरबार, खोजन थैदा संरक्षण गर्नु, खन्छोक याङसिक, खन्छोक भनेको संरचनाको, याङसिक भनेको त्यो सजावट हो, त्यो यसलाई मिलाएर के भन्ने त भन्दा वास्तुकला शैली। ठङवन बगैँचा, हौक अझै बढी। मैले भनिहालेँ यो राजधानी सौलमा भएका यो दुईवटा दरबारहरू हुन् हैन। यसलाई ख्यङबोकगुङ भनिन्छ, ठुलो दरबार राजाको।
यो जुन बाहिर देखिया छ नि, यो त गेट हो। यो त गेट हो, यसको भित्र जानुपर्छ दरबार हेर्न त। भित्र खोलिएन, जे होस्। अनि यो छोसनका बुढाबुढी बस्ने राजधानी हो। अनि यिनले मायाले गर्दाखेरि एउटा बुढीलाई ल ल यो एउटा गिफ्ट दिए। र यो 2012 को दृश्य अहिले त यस्तो राम्रो छ, पहिला चाहिँ पुरै बगैँचाहरूले भरिएको दरबार छ होइन, त्यसलाई भनिन्छ छाङदकगुङ। ओके, ल सुन, अब ध्यान दिएर सुन। यो इतिहास र संस्कृति अलिकति गाह्रो गाह्रो हुन्छ कि, त्यही भएर ध्यान दिनुपर्छ। अब हामीले यहाँ वहीँ गएर त्यसरी नजिकैबाट देखेका छौँ र त हामीलाई गाह्रो छ होइन। अब यहाँ नदेखेको खालि ए हो रे यस्तो कहानी थियो रे भन्ने, त्यो नजिकै हो त जोसनको पाला गएको होइन कि। अहिलेको यो दरबार सौलको थोङदेमुन एरियामा यस्ता यस्ता दरबारहरू खुब देखिन्छन् कि, त्यहीँ गएर त्यसका बुट्टाहरू हेर्न पाइन्छ। हाङ्गुगुन कोरिया चाहिँ ओरेन भनेको के हो त पुरानो एक्सा इतिहास र फुङबुवान भरपुर समृद्ध अथवा टन्नै धेरै मुनवा युसानुल खाजिन नारा इम्निदा सांस्कृतिक सम्पदा बोकेको देश हो। पुरानो इतिहास धेरै छ र भरपुर सांस्कृतिक सम्पदाहरू बोकेको अथवा भएको देश हो। सुदोइन सौरेनोन सौलमा चाहिँ खेङबोकगुङ र छाङदकगुङ, खेङबोकगुङ र छाङदकगुङ आदि छोसन सिदे खुङगरी छाल फोजन थोय सुमिदा छोसन पालाको अथवा छोसन राजाका दरबारहरू छाल राम्रोसँग फोजन थोय सुमिदा संरक्षण गरिएको छ, अझै पनि सही सलामत राखिएको छ हो। खेङबोकगुङ चाहिँ खाजाङ खुगो आरुमदाउन खुङगल्लो। अब खेङबोकगुङ भनेको एकदमै ठुलो र सुन्दर दरबारको रूपमा हाङ्गुगे छन्थोङ कोरियाको परम्परागत खन्चुक याङसिगुल छाल फोयछुगो। अब ख्यङबोक भन्ने बित्तिकै, खेङबोकगुङ भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त भन्दा खन्चुक याङसिक, यसको भनेको वास्तुकलाले गर्दा यो साम्प्रदायिक सूचीमा सूचीकृत गरिएको हो। अब जति पनि अब नेपालमा पनि पुराना पुराना घरहरू, पुराना पुराना कुराहरू हेर्नुहोस्, प्राय यस्तो राम्रो तरिकाले अहिलेको मेसिनले पनि त्यति राम्रो बनाउन सक्दैन जति पहिलाका मान्छेले बनाउँथे, होइन र? राम्रो देख्न सकिन्छ, देखाएको छ। र छाङदकगुङ भन्ने चाहिँ फियोन इरागो फुल्लिनुन, फियोन भनेको नि बगैँचा हो, फियोन भनेको नि के हो त बगैँचा भनेर बोलाइने आरुमदाउन सुन्दर छङ्गनुरो बगैँचाको रूपमा युम्यङ हाम्निदा प्रसिद्ध छ, प्रख्यात छ, मान्छेले चिन्छन्। यो छाङदकगुङ भनेको फेरि बगैँचाको रूपमा मानिसहरूमा फेमस छ। इरहान यस्ता यक्साचगिन खन्चुक मुरुन यस्ता ऐतिहासिक संरचनाहरू चाहिँ ऐतिहासिक कुराहरू, ऐतिहासिक संरचना 현대적인 빌딩과 आधुनिक बनाइएका बिल्डिङहरूसँग पनि औल्यज्य भनेको सुहाएर क्या, होइन? अब कति त पुरानो घरले नयाँ बनाउँदै गर्दा पुरानो अलिक नसुहाउने टाइपको हुन्छ नि, तर त्यस्तो छैन। आधुनिक बिल्डिङहरूसँग पनि राम्रो सुहाउँदै गएर सौरे सहुलको मोसुबुल दृश्यलाई हौक अझै बढी आरुम दाप्के हाम्निदा एकदमै सुन्दर पारेको छ, अत्याधिक सुन्दर पारेको छ अथवा अझै सुन्दर पारेको छ। ल, सौल छोसनको राजधानी र त्यो अनि छोसनकै राजदरबार दरबारको रूपमा रहेका खेङबोकगुङ र छाङदकगुङ यो दुईटा सांस्कृतिक सम्पदामा परेछन्। खेङबोकगुङ भनेको खन्चुक याङसिकले गर्दा सांस्कृतिक सम्पदा र छाङदकगुङ भनेको बगैँचाले गर्दा सांस्कृतिक सम्पदामा परेको रहेछ। र नयाँ घरहरूसँग पनि एकदमै सुहाएर कोरियालाई अझ सौललाई अझ सुन्दरतामा एकदमै राम्रो पारेको रहेछ भन्ने कुरा जानिसकेपछि चारवटा अप्सन हेरेर एन्सर भनौँ। एक, खेङबोकगुङ은 가장 작은 궁궐입니다। खेङबोकगुङ भनेको एकदमै सानो दरबार हो, सानो ठुलो हो, ठुलो र सुन्दर हो। सौरेनुन छन्थोङ खन्चुकमुरी मान्जी हान्सुमिदा। सौलमा चाहिँ परम्परागत निर्माण संरचनाहरू धेरै छैनन्। छैनन् भन्न मिल्यो? मिलेन। छाङदकगुङुन आरुमदाउन छङवनुरो युमेङ हाम्निदा। छाङदकगुङ भनेको सुन्दर बगैँचाले गर्दा फेमस छ हो। खेङबोकगुङुन हेन्देचगिन खन्चुक याङसिगुल पोयो छुम्निदा। खेङबोकगुङ भनेको आधुनिक यो वास्तु शैलीबाट प्रसिद्ध छ अथवा आधुनिक वास्तु शैलीलाई देखाइदिन्छ। आधुनिक हो र छन्थोङ होइन, छन्थोङ हो, आधुनिक होइन। ल यसरी यो दरबारको विषयमा यो दरबारहरू राम्रो बुट्टा भरेको छ क्या, डिजाइन राम्रो छ होइन। अहिलेकाले सक्दैनन् यस्तो बनाउन, कहाँ सक्छन् अहिले? हजुर ल गाह्रो छ नि। ताङजिङ प्रतीक, हन्सल दन्ते कथा, के हो त्यो? पुरानो कथा होइन, प्राचीन कथा। फुलसाङ बुद्धको मूर्ति, खामगाक संवेदना अथवा अनुभूति, यत्फोल ढल्को हेर्नु अथवा नजिकबाट चियाउनु भन्छ के। खामगाक यत्फोल सुई सुमिदा भन्ने हुन्छ। खामगाक भनेको उसले छोएर स्पर्श गर्ने, विशेष गरेर कुनै खामगाक भनेको छोएर स्पर्श गरेर अनुभूति गर्न सकिन्छ नि, त्यो हो खामगाक। यत्फोल भनेको नजिकबाट चियाउनु, यसो चियाउनु कि बेहुलीलाई नजिकबाट हेरे जस्तो। ल यो के हो? यो ढुङ्गाले बनाएको बुद्धको मूर्ति फुलसाङ, फुल्लो मान्दन फुलसाङ। र अनि पछाडि यहाँ हेर त यो सक्का थाप भन्ने यस्तो छ बुद्ध स्तूपा, यसलाई मन्दिर भन्ने होइन, फेरि लाटा हो, स्तूपा हो, यो बुद्धको स्तूपा हो। अस्ति एकचोटि उसमा आएको थियो होला इक्जाममा, 21 नम्बरको क्वेसनमा आएको थियो, कहिले हो 14सम्मको इक्जाममा हो कि कहिलेसम्मको, सावन भन्ने बेला कि 16सम्मको अस्तिको इक्जाममा शुक्रबारको। अनि यस्तो पनि हालिदिएको थिएँ उनीहरूले, यसलाई पनि हालेको। अनि यो हो थापोथाप, यो थापोथाप, यो सक्का थाप, थोरै फरक छ होइन, धेरै छैन, डिजाइन फरक छ नि, दुईटै डिजाइन फरक छ। ल 경주는 옛날 신라의 수도였던 경주 भन्ने सहर 경주 옛날 पहिलाको सिल्लाए सुदोयतन, सुदोयतन भनेको के हो त? राजधानी भएको। हेर है, यो दन र अस आतन, अस आत प्लस दन, यो भनेको एको भनेको है, असातन, यो भनेको के हो त? एको। दन पनि एको, असातन पनि एको। अब यहाँनिर दन भनेको विगतमा धेरैचोटि गरिएका काममा दन प्रयोग हुन्छ। विगतमा एकचोटि गरिएको कुरामा अथवा एकचोटि भएको कुरामा आसत दनको प्रयोग हुन्छ। दन पनि एको, आसतन पनि एको। तर विगतमा धेरै पटक भएको, धेरै पटक भएको कुरामा दन र विगतमा एकपटक भएको कुरामा आसत दन। विगतमा एकपटक भएको कुरामा के लाउने? असाध्दन। यसरी प्रयोग गर्ने होइन। जस्तै मानिलिनुहोस् मगदन भनेको के भयो? खाएको। खाएको भन्ने बित्तिकै बुझ्ने कि धेरैचोटि खाएको भनेर। मगत्तन, मगअत्तन भनेको एकचोटि खाएको। ल अब तिमीले दाल भात कतिचोटि खायौ? अहिलेसम्म खाएको खाइछौ।
धेरैचोटि गरेको भएर त्यसलाई मगदन भन्नु पर्यो। कोरियन खाना कतिचोटि खायौ? कतिले त खाएको पनि छैनौ। ल यदि हिजो एक दिन खाएका थियौ भने, हिजो एकचोटि खाएको रहेछौ भने के भन्ने? असाध्दन भन्ने है। ल यसरी विगतमा धेरै पटक भएको कुरालाई दन, एकपटक भएको कुरालाई असाध्दन भन्ने हुन्छ। यो राजधानी पनि कतिचोटि भयो? एकपटक भयो। त्यही भएर यहाँ के भन्यो त? सुदो एतन। होसिरो सहरको रूपमा, पहिलाको सिल्लाको राजधानी भएको सहरको रूपमा थायङान मुनवा युसानी फोजन थोय सुमिदा विभिन्न सांस्कृतिक सम्पदालाई संरक्षण गरिएको छ। त्यहाँनिर फुलगुक्सा र सगुल आम सिल्लाए फुल्ग्यो मुनवारुल साङजिङ हानन्दे फ्योजगिन मुनवा युसा निम्निदा। अब त्यहाँ ख्यङजुमा भएको फुलगुक्सा र सगुल आम, फुलगुक्सा बौद्ध विहार, सगुल आम भनेको के हो त? एउटा गुफा। गुफा सिल्लाको त्यो राजाको फुल्ग्यो मुनवारुल भनेको बौद्धिक संस्कृतिलाई साङजिङ हानुन प्रतीक गर्ने फ्योजक तत्त्वको रूपमा मुनवा युसा निमित्त सांस्कृतिक सम्पदा बने। ख्यङजुमा रहेको के के सांस्कृतिक सम्पदा बन्यो? फुलगुक्सा र सगुलाम। अब फुलगुक्सा चाहिँ आरुमदाउन छन्सनुल छिनान, अब सुन्दर दन्ते कथालाई गर्दै आएर दन्ते कथाबाट बन्दै आएको सक्काथाप र थापोथाप, बुझ है यो कुरा। यो फुलगुक्सा चाहिँ के केले? फुलगुक्सा चाहिँ सक्काथाप र थापोथाप छ। र सगुल आममा चाहिँ हाङ्गुगेस खाजाङ आरुम दाप्दानुन थोल्लो मान्दुन फुलसाङ छ। सगुल आममा के छ त्यो गुफामा? कोरियामा सबैभन्दा एकदमै सुन्दर ढुङ्गाले बनाएको के हो त? बुद्धको मूर्ति छ। फुलसाङ बुद्धको मूर्ति छ। ल अब हजुरहरूले फुलगुक्सालाई सक्काथाप र थापोथाप, सगुल आमलाई फुलसाङ, यति त याद गर्नु पर्यो क्या है। फुलगुक्सालाई सक्काथाप र थापोथाप र सगुल आमलाई फुलसाङ, त्यो पनि ढुङ्गाले बनाएको, पुरै ढुङ्गा हो यो, ढुङ्गामा खोप्या। यी फुलसाङ यो के त मूर्तिको माध्यमबाट, यो ढुङ्गाले बनाएको मूर्तिको माध्यमबाट सिल्ला सारामदुरे, सिल्ला त्यतिखेर त्यो राजाका जनताहरू, त्यस पालाका जनताहरूको तुयनान भनेको एकदमै चलाक चतुर, खिसुल, यहाँ दौड भन्ने होइन, चलाक चतुर, स्पिड अथवा राम्रो, खिसुल सिप, एसुल कला। त्यतिखेरका मान्छेहरूको सिप र कलालाई हो कस्तो जानेका हुन् भन्ने कि होइन, त्यो सिप र कलालाई खामगाक भनेको नजिकबाट तपाईँले छोएर अनुभूति गर्ने अथवा त्यसको यथोल्सु सुविधा, त्यसको झल्को हेर्न सक्नुहुन्छ। त्यो मान्छेहरूले कस्तो दिमाग लगाएर त्यसको सिप र कला कस्तो रहेछ भन्ने कुरा तपाईँ नजिकबाट छोएर आफूले अनुभूति गर्ने र त्यसको झल्को हेर्न पनि सक्नुहुन्छ। 그래서 경주에는 많은 관광객이 찾아갑니다. त्यसैले पनि ख्यङजुमा धेरै पर्यटकहरू खोज्दै जान्छन्। जाँदैनन्? जान्छन्। र तपाईँ पनि जानु पर्यो। हुन त अब यहाँ नेपालमा लुम्बिनी र यो हाम्रो यहाँको के अरे स्वयम्भू जस्तो ऊ देखेकोलाई केही फरक पर्दैन। यसको एन्सर भनौँ, सिल्लाए सुदोएत्तन ख्याङजुएनोन फुलगुक्सावा सगुरामी सुमिदा। सिल्लाको राजधानी भएको ख्यङजुमा चाहिँ फुलगुक्सा र सगुलाम छ। छ कि छैन? छ त। सिल्लाको राजधानी ख्यङजु हो र ख्यङजुमा फुलगुक्सा र सगुलाम छ। ठिक छ। 경주에는 신라 시대 전통 가옥을 볼 수 있습니다. 경주마 신라 시대 전통 가옥, पुरानो घरको कुरा गरेन होइन, 전통 परम्परागत खाओक भनेको घर हो क्या, पुरानो घर हानोक जस्तै। फुलगुक्साएनोन सिल्लाए युग्यो मुनवारुल साङजिङ आनुन थापो थापी सुमिदा। हेऱ्यो युग्यो मुनवा, युग्यो मुनवा हो कि फुल्ग्यो मुनवा हो? फुल्ग्यो मुनवा हो। सगुर आमेनुन खाजाङ ओरे थैन नामुरो मान्दोन फुलसाङ्गी सुमिदा। सगुल आममा एकदमै पुरानो नामुरो मान्दुन भनेको रुखबाट बनाइएको बुद्धको मूर्ति छ। हो होइन? केबाट बनिएको छ? ढुङ्गाबाट बनेको छ। तपाईँको नामुरो मान्दुन होइन है त। ल अर्को छ त एउटा होइन। अब हामीले के त भन्दाखेरि सांस्कृतिक सम्पदाको कुरा गर्दाखेरि छुट्याउनै नहुने यो दुईटा छन्। मतलब यो भनेको आन्दोङ हा माउल छ, आन्दोङ हाहुई माउल, हाहुई माउल गाउँ हो। माउल भनेको गाउँ हो। यसमा चाहिँ विशेष गरेर कस्तो भयो भने पुराना पुराना घर हेर त, टक्क खरले छाएका जस्ता, अथवा यो यहाँ पुरानो कोरियामा चलन के छ थाहा छ? यस्तो घर बनाएर बस्ने, पहिला पहिला नेपालमा टिनले छाएर बसेको घर जस्तो, र यो त अब खरले छाएको जस्तो भनेको यहाँ पनि वर्ग छुट्याइन्थ्यो क्या। यसलाई खिवा छिप भन्छ, खिवा छिप, खिवाले छाएको छिप, र यसलाई यो फच्छिप भनिन्छ हैन, परालले छाएको घर। अनि यो जुन परालले छाएको घर हो, यसमा बस्ने मान्छे गरिब र यस्तोमा बस्ने मान्छे धनी भन्ने भेदभाव हुन्थ्यो। पहिला यहाँ पनि खरले छाएको घरमा बस्ने अलिक गरिब टाइपको, टिनले छाएको घरमा बस्नेहरू अलिक धनी टाइपको भन्थे गाउँघरतिर हामी सानसानाको बेला होइन। अहिले त अब प्रायः जसो अब गाउँमा टिनहरू पनि उडिसके, अब ढलान गर्न थालिसके। र यो गाउँमा चाहिँ के छ त, अझै पनि त्यही कल्चर छ। यस्तो कल्चर छ जसलाई युग्यो मुनुवा भनिन्छ साथी हो। युग्यो मुनुवा हो, के भनिन्छ? युग्यो मुनुवा, जो संस्कृति र नैतिकतालाई जनाउँछ, सामाजिक सद्भावलाई जनाउँछ, शिक्षालाई जनाउँछ, परिवारप्रतिको जिम्मेवारीलाई जनाउँछ, उचित शासन व्यवस्थालाई जोड दिन्छ हैन। यो दार्शनिक सांस्कृतिक प्रणाली हो युग्यो मुनुवा भनेको। कन्फ्युसियन भन्छ अङ्ग्रेजीमा यसलाई चाहिँ। के भने दार्शनिक तथा सांस्कृतिक प्रणाली, जसले अझै पनि पूर्वी एसियाका समाजमा गएर यो माउन्ट सेतु जस्ता जुन नेता थिए नि पहिला, तिनीहरूले निकालेको संस्कृति हो कि यो छोसन वंशका, माउन्ट सेतुका तिनीहरू। खोसु रानी जस्ताको तस्तै, जस्तो पहिला थियो त्यस्तै। यङ्गुक बेलायत यङवाङी रानी थोसा सवन अध्ययन केन्द्र लाइब्रेरीको रूपमा लिइन्छ। मिछक सौन्दर्यता। ल अब यसलाई पनि ध्यान दिएर सुनौ त। 한국의 문화 유산을 말할 때 कोरियाको सांस्कृतिक सम्पदाको कुरा गर्दै बेला पे नौलसु अब्नोन छुट्याउनै नहुने ठाउँ छ, त्यो हो आन्दोङ। कोरियाको सांस्कृतिक सम्पदाको कुरा गर्ने बेला छुट्याउनै नहुने एउटा ठाउँ हो जसको नाम हो आन्दोङ, हो कि होइन? आन्दोङन हावी माउलग्वा थोसा सवन दोङ छोसन सिधै युग्यो मुनवागा। अब आन्दोङमा चाहिँ यो गाउँ हावी माउल र अर्को चाहिँ अध्ययन केन्द्र जुन बनाए छोसन राजाले, त्यो छोसन सिधेको युग्यो मुनवा दार्शनिक संस्कृति खोसु रानी नामा इन्नुन थोसी मिदा। खोसी रानी भनेको के रहेछ? जस्ताको तस्तै बाँकी रहेको सहर हो। हाई माउरेनोन 전통 가옥이 그대로 보존되어 있으며, अब तपाईँको हाई माउलमा चाहिँ त्यो गाउँमा 전통 가옥 परम्परागत घरहरू खुदेरो त्यसै गरी 보존되어 있으며 संरक्षण गरिएको छ भने 1999년에는 1999 सालमा चाहिँ तपाईँको 영국의 बेलायतकी एलिजाबेथ एवाङी 방문하기도 했습니다। अब एलिजाबेथ त्यहाँ चाहिँ त्यो गाउँमा भिजिट पनि गरेकी थिइन्, थिइन् कि थिएनन्? अनि फेरि अब त्यसपछि यो ठाउँमा आन्दोङमा थोसा सवन जुन यो अध्ययन केन्द्र छ त्यो छोसन सिधे खेयो खिग्वानु 조선 पालाको अध्ययनको केन्द्रको रूपमा खनमुलग्वा छङ्वनी हाङ्गुगे त्यहाँ भएको जुन बिल्डिङ छ र त्यो बगैँचा छ त्यो कोरियाको परम्परागतलाई मिछक सौन्दर्यतालाई खामगा खाल पोय छुम्निदा हामीलाई नजिकबाट कोरियाको सुन्दरतालाई अझ नजिकबाट अनुभूति गर्न देखाएको छ। कोरियाको परम्परागत सौन्दर्यलाई नजिकबाट अनुभूति गर्नलाई राम्रो देखाउँछ। ल यसमा जाउँ। 영국의 엘리자베스 앵왕은 बेलायतकी जुन एलिजाबेथ भन्ने रानी थिइन् त्यो 1999मा ख्यङजुरुल फाङमुने सुमिदा ख्यङजुमा भिजिट गरेकी हुन्। ख्यङजु कुरा छैन, आन्दोङमा हो। है माउरेनुन आजिक्दो छन्थोङ खाओगी नामाइ सुमिदा है माहौलमा चाहिँ अझै पनि परम्परागत घरहरू बचिरहेका छन्, हो कि होइन? छन्। 조사 사원이 현대적인 개혁 기관으로 유명합니다. 현대적인 हो, 전통 होला नि। 안동에는 불교 문화를 대표하는 불국사가 있습니다. 안동मा बुद्ध धर्मको अथवा बुद्ध कल्चरलाई गर्ने हाम्रो फुलगुक्साहरू छन्। युग्यो मुनवा हो, फुलगुक्सा भएको त ख्यङजुमा हो। युग्यो भनेको दार्शनिक संस्कृति। दार्शनिक पनि कस्तो दार्शनिक? विशेष गरेर समाज, शिक्षा र राजनीति आदिमा लाग भन्ने हो। कुनै भगवानप्रति नलाग, तिमी समाजप्रति लाग भन्ने छ। यसको अभ्यास हजुरले गर्न सक्नुहुन्छ। छिमुल सागो सुविधा भनेको के हो? अब कति नम्बरको भयो? 1 नम्बर। सँगै नुनगत होटेल चौथोङ सुक्सो छोदे छुइमी के होला? सुक्सो। 3 नम्बरको थाउन चोङ मिचुलचिन फुबुनी मान्नुन मुन्जाङल खुरुसिप्सियो। अन्डरलाइन गरिएकोमा मिल्ने कुरा छान्नुहोस्। अब यसमा मिल्ने नमिल्ने किन मिलेन भन्नेमा फादागा मुछक, मुछक भनेको त ज्यादै, आरुम दाबुन कयो, आरुम दाबुल कयो भन्न मिल्छ र? यो चाहिँ खास के हो त? आरुम ब हटेर उल, आरुम दाउल कयो, कयो सुन्दर छ होला। सुरेगिनोन फोङथुए न आया हेयो, न आया हो कि न आया? न आया हेयो। 저녁에 불고기를 만들려고 해요. ठिकै हो? बनाउने विचार छ, ठिक छ। 청소하기 전에 창문을 예루야 열어야। हेर त अहिले त यस्ता सानसाना शब्दहरू हेर्नु पर्यो त, लाटा पर्यो त फेलामा। अब जो हावा ताला माथि माथि पढेर कुद्छन् नि उनीहरूलाई पऱ्यो क्या प्रसाद, बारिक तरिकाले हेर्नु पर्यो। युगाते छिङ्गुआगो बुसाने एहेङ्गोल खालकम्निदा। बिदाको बेलामा साथीहरूसँग बुसानमा भ्रमण जानेछु। सागो छौन होथेरी इसस सस्तो र राम्रो होटल भएर ओनुल आज याङ्बो सुविधा, याङ्बो आधा भनेको के त सिट छोडे, छङ्नी सुविधा व्यवस्थापन गरे, थबाङ सुविधा लेखेँ, त्यो लेख्नु नि प्रिस्क्रिप्सन। थबाङ भनेको प्रिस्क्रिप्सन हो, पूर्जा, त्यो डक्टरी पूर्जा के औषधिको नाम लेखेको हुन्छ नि, त्यो डक्टरले औषधिको नाम लेख्नुलाई छबाङ आधा भन्छ। छबाङ सुविधा लेखेँ भनेको, एयाक सुविधा बुकिङ गरेँ, 4 नम्बर भयो। यसको एन्सर के लाग्यो? 겨울에는 경복궁과 창덕궁 등 조선시대 궁궐이 잘 보존되어 있습니다. अब सोलमा चाहिँ 경복궁 र 창덕궁 आदि 조선 सिदेको 조선 पालाको खुङगोरी दरबार राम्रोसँग संरक्षण भएको छ। इराहान यस्ता 역사적인 건축물은 ऐतिहासिक संरचनाहरू चाहिँ 현대적인 बिल्डिङ वा आधुनिक बिल्डिङहरूसँग अउल्यज्य सुहाई अथवा सुहाउँदै सौरे मोसुबुल थौक आरुमदापके आमेदा।
सोलको दृश्यलाई अझै सुन्दर बनाउँछ। 안동은, 안동 भनेको 조선시대 유교 문화가 고스란히 남아있는 도시입니다। Chosun राजाको त्यो दार्शनिक संस्कृतिलाई अझै पनि बचेको अथवा बचाइरहेको सहर हो। 하위 마을에는 전통 가옥이 그대로 보존되어 있습니다। हावी माउलमा चाहिँ पुराना घरहरू ठिकै यसरी नै संरक्षण गरिराखेका छन्। 경주는 옛날 신라의 수도였던 도시로, 경주 चाहिँ पहिलाका राजाको सिल्ला राजाको राजधानी रहेको सहरको रूपमा 다양한 문화 유산이 보존되어 있습니다। विभिन्न सांस्कृतिक सम्पदा अझै संरक्षण गरिएको छ। 불국사와 서굴암은 신라의 불교 문화를 상징하는, फुलगुक्सा बौद्ध विहार, सगुलाम त्यो गुफा, सिल्लाए फुलग्यो मुनवा भनेको सिल्लाको बौद्धिक संस्कृतिलाई प्रतीक गर्ने 대표적인 प्रमुख 문화 유산입니다। प्रमुख सांस्कृतिक सम्पदा हो। 경복궁과 창덕궁은 불교 문화를 상징하는 문화유산입니다। 경복궁 र 창덕궁 भनेको बुद्धको संस्कृतिलाई प्रतीक गर्ने संस्कृति हो रे। 경복궁 र 창덕궁 भनेको त दरबार होइन र, जहाँ उहाँ उसमा सौलमा छ। अनि यो फुल्ग्यो मुनुवालाई साङजिङ गर्ने त के हो त भन्दा फुलगुक्सा र सगुलाम हो। 하위 마을에 가면 신라 시대 전통 가옥을 볼 수 있습니다। हावी माउलमा सिल्ला सिदेको 전통 가옥 के हो र? सिल्लाको हो। पहिलो कुरो त हावी माउल भनेको कसको हो? छोसनको हो होइन र? यो आन्दोङमा छ हावी माउल। त्यो हावी माउल कसको? कुन राजाको? छोसन राजाको। अनि सिल्लाको भन्न कहाँ भयो? 경주는 조선 시대 유교 문화가 잘 보존되어 있는 도시입니다। 경주 फेरि छोसनको हो, 경주 फेरि सिल्लाको हो। सौरुन 조선 시대 궁궐과 현대적 빌딩을 잘 어울려져 도시입니다। हो, सौल चाहिँ छोसन सिधेको दरबार र आधुनिक बिल्डिङहरू राम्रो सुहाएको छ। यही भयो चार। घरमा पनि पढ्ने, यो पढ्ने पनि पछि म भिडियो पनि पठाउँछु, त्यो पनि हेर्ने, रिपिट गर्ने, जसरी पनि जान्ने।
1번부터 2번까지.
तिमीहरू अहिले जान है, पछि फेरि लास्टमा गएर मैले बिर्सेँ भने म रिपिट गर्दिनँ गरे, अहिले मिहिनेत गर।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 1번.
एक नम्बर,
여름 휴가는 언제예요?
여름 गर्मीयामको बिदा कहिले हो?
8월 1일부터
आठौँ महिनाको 1 गतेबाट
5일까지예요.
5 गतेसम्म हो। आठौँ महिनाको 1 गतेबाट 5 गतेसम्म। कति नम्बर भयो? ल 2 जाउँ। हरोल 8।
경주에 가면 뭘 하고 싶어요?
경주मा गएर के गर्न चाहनुहुन्छ?
박물관을 관람하고 싶어요.
박물관을 관람하다। कति नम्बर भयो? 4।
두 사람은 무엇에 대해 말하고 있습니까?
के को बारेमा कुरा गरेका छन्?
제주도는 어땠어요?
제주도 कस्तो छ?
아주 좋았어요.
एकदमै के छ? राम्रो छ।
경치도 좋고 음식도 맛있었어요.
경치 दृश्य पनि राम्रो छ र खाना पनि मिठो छ। भनेपछि यिनीहरू भ्रमण गएको ठाउँको बारेमा कुरा गरेका हुन्, हो, त्यही भएर यसलाई एहेङ भन्दा मिठो। 증상 लक्षण। 4।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
무엇을 타고 가려고 해요?
के चढेर जाने विचार छ अरे?
1.
비행기를 अथवा 비행기로 가려고요 भन्ने हो। Very good.
가려고 해요.
5 को सुन है।
이어지는 말로 가장 알맞은 것을 고르십시오.
이번 휴가 때 뭐 할 거예요?
이번 휴가 때 뭐 할 거예요? यस पटकको लामो बिदामा के गर्नुहुनेछ? 친구들하고 부산에 가려고요। ल, यो पहिलाको च्याप्टर तपाईँले ऊ 16 च्याप्टर पढ्नु भएको छ है, नभए पनि पहिलाको च्याप्टर 16 को पनि हेरेर आउने, अहिलेको पनि हेरेर आउने अग्रिम। पहिलाको 16, अहिलेको 18, यो छुइमीको विषयमा।